दर्शक, देख्न सक्नुहुन्छ यहाँबाट के हो खास?
भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको। त्यो 9 बजे भन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भने एउटा फुपूले भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी पौनेचारको हाइटमा घर छिमेकीले बहिनी इसरी उसको बुढी श्रीमतीलाई कुमारीको बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ।
बहिनी भन्नाले कसको बुढी? नेपाली बुढो भन्ने ए
यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ?
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली बुढो
उही हो, 100मा 100% उही हो। ल, 100मा 100% उही हो।
खुकुरी प्रहार गरेको।
खुकुरी हो कि चोटबाट पुरै छ, पुरै छ।
दर्शकवृन्द, हामी यतिखेर तारकेश्वर सिटीमा छौँ, यो तारकेश्वर हस्पिटलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दृश्य। यहाँ चाहिँ सामाजिक सञ्जालमा निकै म रेस्लर हुँ, म फाइटर हुँ भन्दै चर्चामा रहेका एउटा रेस्लर खेलाडीले आफ्नै श्रीमतीका विवादहरू विषयहरू हामी हेर्दै गरेका छौँ, हामीले देखिरहेका छौँ। र यतिखेर ठ्याक्कै हामी यो मध्यरातमा तारकेश्वर सिटीमा आइपुगेका छौँ र यहाँ एकदम निर्घाट रूपमा एउटा खुकुरी प्रहार गरेको चाहिँ हामीले सूचना पाए लगतै यहाँ आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि हामी हस्पिटलभित्र त छिर्न पाएका छैनौँ, तर उहाँको आफन्तको भनाइ त केही समय अगाडि तपाईँले सुनिसक्नुभयो। अब यसको यथार्थ सत्यता के हो तपाईँहरूलाई पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला र हामी यो तारकेश्वर सिटीमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो तारकेश्वर सिटीबाट चाहिँ उपचारको अलिकता सम्भावना देखिसकेपछि उहाँहरूले परिवारबाट चाहिँ एम्बुलेन्स बोलाएर यसरी फरवार गर्न अर्थात् पठाउन लाग्नु भएको छ उपचारको लागि भने यहाँको सत्यता के हो, यथार्थ के हो, कसरी भयो यो घटना भन्ने विषयहरू हामीले खोज्न अझै बाँकी छ। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। के भयो, के भयो, के भयो, के भयो? दर्शक देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शक यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ।
दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई भन्नु मलाई थाहा भएन।
कसलाई बुझ्नु? उहाँलाई? सर नमस्कार, खासमा के भएको हो? त्यो भित्र
त्यो आग्रह त्यो एक्सपायर भयो जस्तो लाग्छ मलाई,
सम्भावना छ है?
जस्तो लाग्छ मलाई थाहा छैन। मैले मेडिकल रिपोर्ट हेरेको थिएँ, भित्र एकचोटि मेडिकल अफिसर सोध्नुपर्छ।
कसलाई सोधौँ सर?
एकछिन है।
ए हस् हस्।
सरलाई।
हामी यस समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने शब्द अर्थात् हाम्रो टाइटलबाट त्यो पोस्ट पक्कै पनि नहोस्। त्यो हामी मानवता, हाम्रो मानवताले पनि त्यो भन्छ। तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर रहेन अब हामी माझ भन्ने सूचना प्राप्त गरेका छौँ। खासमा के हो यथार्थ हामी बुझ्न बाँकी छ, रिपोर्ट आउन बाँकी छ। दर्शकवृन्द, तपाईँहरू धैर्य गर्नुहोला। हामी यहाँको यथार्थ र यहाँको सत्यतालाई निरन्तर सम्प्रेषण गर्नेछौँ। तपाईँहरू धैर्यता गर्नुहोला।